महोदय, बजेट कार्यान्वयनको लागि खर्च बेहोरिने विभिन्न स्रोतमध्ये आन्तरिक ऋणबाट रु 2 खर्ब 25 अर्बमा नबढ्ने गरी राष्ट्र ऋण उठाउने गरी यो विधेयक पेश भएको छ। यस विधेयकले राष्ट्र ऋण उठाउनको लागि लिएको अधिकारबाट विकास खर्चमा विनियोजन हुने रकमहरू निर्धारित भएको छ र यसले आर्थिक वृद्धिलाई सहयोग पुग्ने र यो भइरहँदाखेरि समष्टिगत आर्थिक स्थायित्वलाई प्रतिकूल असर नपर्ने गरी नै व्यवस्था गरिएको छ। सङ्घीयता कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहमा वित्तीय स्रोतको हस्तान्तरण र पुनर्निर्माणको लागि समेत बजेटको आकारमा वृद्धि भएकोले आर्थिक वर्ष 77-78 का लागि प्रक्षेपित कुल गार्हस्थ्य उत्पादनको 5.5% को सीमाभित्र रही आन्तरिक ऋण परिचालन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार सोही सीमाभित्र रहने गरी 2 खर्ब 25 अर्बमा नबढ्ने गरी आन्तरिक ऋण उठाउन यो विधेयक प्रस्तुत गरेको छु। यसरी उठाइने आन्तरिक ऋण प्रदेश र स्थानीय तहमा दिइने सशर्त समपूरक विशेष अनुदान तथा नेपाल सरकारले गर्ने पुँजीगत खर्च लगायतमा खर्च गर्ने प्रावधान गरिएको छ र यो पहिलोचोटि आन्तरिक ऋणलाई विकास खर्चमा मात्रै लगाउने गरी यो विधेयकमा प्रस्ताव गरिएको छ, यो विनियोजन विधेयकमा प्रस्ताव गरिएको छ र त्यसै अनुसारकै आन्तरिक ऋण यहाँ उठाउने यो विधेयकमा व्यवस्था भएको छ। चालु आर्थिक वर्षमा चाहिँ 2077 वैशाखसम्ममा 1 खर्ब 55 अर्ब आन्तरिक ऋण उठाइएको छ। 1 खर्ब 95 अर्बको चालु आर्थिक वर्षको आन्तरिक ऋणको सीमा थियो र अहिले चाहिँ नेपालमा पर्याप्त वित्तीय विस्तारको दायरा पनि बढ्दै गएको र निजी क्षेत्रमा पनि आर्थिक क्रियाकलापहरू क्रमशः सुधार हुँदै जाने कारणले त्यसलाई निजी क्षेत्रको आर्थिक क्रियाकलापलाई प्रतिकूल असर नपर्ने गरी सरकारले बजारबाट आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको छ। सामान्य अध्यक्ष महोदयको अनुमतिले अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँग बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव।
सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले राष्ट्र ऋण उठाउने विधेयक पेश गर्नुभएको छ र यो विधेयकसँग सम्बन्धित केही मुख्य विषयहरूलाई प्रस्तुत गर्नुभएको छ। खास गरेर मैले यो सैद्धान्तिक छलफलको क्रममा दुईटा विषयमा मात्रै ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा त यो विधेयकमै 2 खरब 25 अरबभन्दा माथि नबढ्ने गरी राष्ट्र ऋण उठाउने भन्ने किसिमबाट विषय प्रस्तुत भएको छ। र अर्को कमिटमेन्ट भनेको यो ऋण रकम विकास खर्चमा लगाइनेछ भनेर नेपाल सरकारको प्रतिबद्धता छ। अब पहिलो जहाँसम्म यो रकमलाई विकास खर्चमा मात्रै लगाउने भन्ने प्रतिबद्धता छ, यो चाहिँ दृढता साथ र अनिवार्य रूपमा यो कमिटमेन्ट चाहिँ पुरा होस्। कुनै पोइन्ट अफ टाइममा गएर फेरि यसलाई चालु खर्चतिर लैजाने या अनप्रोडक्टिभ सेक्टरमा ऋणलाई चाहिँ इन्भेस्ट गर्ने कुरा नहोस् भन्ने मैले गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नम्बर 1। नम्बर 2 के भन्दाखेरि अब हामीले अहिलेको क्राइसिसको घडीमा, यो इकोनोमिक क्राइसिसको घडीमा राष्ट्रिय ऋण आखिर उठाउने कहाँबाट उठाउने? देशभित्रकै जहाँ जहाँ ऋण उठ्न सक्ने सम्भावना छ त्यहाँबाट नेपाल सरकारले ऋण उठाउने हो। नेपाल सरकारको लागि ऋणका अन्य स्रोतहरू पनि छन्, जस्तै विदेशी स्रोत छ। अहिलेकै बजेटमा हामीले 20.3% फोरेन लोन लिने, वैदेशिक ऋण लिने भनेर हामीले प्रस्ताव गरेका छौँ अहिलेको बजेटमा। र अहिले यो आन्तरिक ऋणको बजेट, आन्तरिक ऋणको पर्सेन्टेज टोटल बजेटको 15.3% छ। भन्दाखेरि सरकारसँग इन्टर्नल र एक्सटर्नल दुइटै स्रोतहरू छन्।
तर निजी क्षेत्रसँग एक्सटर्नल स्रोत छैन, निजी क्षेत्रसँग इन्टर्नल स्रोत मात्रै छ ऋणको। र यदि नेपाल सरकारले नै आन्तरिक ऋण बढीभन्दा बढी उठाइदियो भने ऋणको सन्दर्भमा डोमेस्टिक मार्केटमा, डोमेस्टिक डेट मार्केटमा लिक्विडिटीको समस्या देखिन्छ र त्यो लिक्विडिटीको समस्या देखियो भने प्रकारान्तरले त्यसले निजी क्षेत्रलाई हानि पुर्याउँछ। निजी क्षेत्रको इन्सेन्टिभमा, निजी क्षेत्रको लगानीमा त्यसले नकारात्मक असर पार्न सक्छ। त्यसकारण चाहिँ मेरो आग्रह के छ भन्दाखेरि यसलाई, यो ऋणलाई, आखिर ऋण भनेको ऋण नै हो, सरकारले ऋण लिनतिर जाने र अझ खास गरेर आन्तरिक ऋण लिएर निजी क्षेत्रलाई अलिकति नकारात्मक ढङ्गले एउटा प्रभावित हुने अवस्थाबाट बचाउनको निमित्त आगामी दिनहरूमा कति लिने त ऋण, एउटा रकम यसमा छ, तर यो विषयमा एउटा नेसनल कन्सेन्सस हुनुपर्ने जरुरी म देख्दछु। र त्यसकारणले मलाई लाग्छ कि खास गरेर निजी क्षेत्रको लागि लिक्विडिटी क्रन्चको अवस्था यो ऋणको सन्दर्भमा नदेखियोस् भन्ने कुरालाई विचार।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्र ऋण उठाउने विधेयक 2077 मा भाग लिनुहुने मान्य सदस्यज्यूलाई धन्यवाद। हामीले उठाएको आन्तरिक ऋण विकास खर्चमा मात्रै विनियोजन हुनेछ भन्ने प्रतिबद्धता त संसदबाट हिजो मात्रै पास भएको विनियोजन विधेयकमा उल्लेख भइसकेको छ। त्योसँग सम्बन्धित व्ययको विवरणको पुस्तिका, जसलाई हामी रातो किताब भन्छौँ, त्यसमा ती सबै उल्लेखित छन् र ती चाहिँ कानुनकै अङ्ग बनेका छन्। त्यसो भएको हुनाले त्यो प्रतिबद्धता मैले दोहोऱ्याइरहनु परेन, संसदले नै कानुन बनाइदिइसकेकै विषय रह्यो। अब जहाँसम्म आन्तरिक ऋण कति उठाउने भन्ने एउटा मान्यताको कुरो छ, यो मान्यता सामान्य अवस्थामा कुल राष्ट्र उत्पादनको 5% जति उठाए हुन्छ भन्ने हो। त्यसमा पनि खुद कति उठाइन्छ, कति हामी उठाउँछौँ र कति तिर्छौँ पनि, त्यो हामीले तिर्ने अङ्कको हिसाबबाट पनि चाहिँ हामीले उठाउने अङ्कको केही अनुमान गर्नुपर्ने हुन्छ। र हामीले उठाउनु पर्ने अङ्क चाहिँ ऋणै तिर्नको लागि उठाउनु पर्ने भयो भने चाहिँ ऋणको पासोमा परिन्छ, त्यसमा नपर्ने गरी नै अहिलेसम्मको आन्तरिक ऋण व्यवस्थापन हुँदै गएको हो। करिब करिब 72-73 अर्ब त ऋणको भुक्तानीको लागि नै पनि व्यवस्था गरिएको छ आन्तरिक ऋणकै पनि। त्यसो हुनाले तिर्दै पनि जाने हो, ऋण लिने हो, विकास खर्चमा प्रयोग गर्ने हो, राजस्व आर्जन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, आम्दानी बढाउने हो र ऋण तिर्ने हो। त्यसै गरी नै आन्तरिक ऋणलाई उपयोग गर्दै जाने हो। त्यसो भएर पहिलोचोटि यो चाहिँ विनियोजन गर्दाखेरि नै आन्तरिक ऋणलाई विभिन्न शीर्षकहरूमा विनियोजन गरिएको छ। यसमा छलफल पनि भइसकेकै विषय हो। अब जहाँसम्म निजी क्षेत्रलाई जाने पुँजी अभाव हुन्छ कि भन्ने कुरा छ, अहिलेको अवस्थामा कोभिडको चाहिँ जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको सन्दर्भमा कतिपय अवस्थामा सरकारले यो विकास निर्माणकै सन्दर्भमा, लगानीकै सन्दर्भमा पनि नेतृत्वदायी भूमिका खेल्नुपर्छ। राज्यको भूमिका खास गरी मन्दीको सन्दर्भ आयो भने अलिकति बढी हुन्छ। आर्थिक क्रियाकलापहरू शिथिल हुन लाग्यो भने त्यसलाई उकास्न फेरि राज्यकै भूमिका चाहिन्छ। अध्यक्ष महोदय, मान्य सदस्यज्यू जसले प्रश्न गर्नुभयो उहाँ र मैले एउटै किताब पढेको छु, त्यसो हुनाले कुरा त्यही नै हो कि यस्तो बेलामा राज्यको भूमिका अलिक बढी हुनुपर्छ। त्यही भूमिका राज्यले यहाँ निर्वाह गर्न खोजेको छ र त्यो खोज्ने क्रममा खास गरी 2/3 जति लगानी निजी क्षेत्रले गर्न सक्छ ब्याङ्किङ प्रणालीको स्रोतको र 1/3 जति सरकारले गर्छ भनेर वर्षमा 6-7 खर्बको बचत परिचालन हुन्छ। यो खास गरी मुलुकभरिमा हाम्रो आम्दानीको उपभोगलाई कटाएर रहेको रकम त्यसको 1/3 जति सरकारले लिन खोजेको त्यो लगानीको अनुपातमा हो। दोस्रो कुरा चाहिँ निजी क्षेत्रलाई बाहिरबाट लगानी ल्याउनको लागि प्रोत्साहित गर्नलाई हामीले बाहिरबाट आउने जुन ऋण पाउँछ ल्याउनुहुन्छ हाम्रो ब्याङ्किङ प्रणालीको मित्रहरूले, त्यो ल्याउने ऋणमा त्यसलाई चाहिँ निक्षेपको रूपमा लिने हो भने त्यसलाई टिडिएसको रूपमा ट्याक्स डिडक्सन एट सोर्स चाहिँ त्यो घटाइदिएको छ, ताकि ब्याङ्कहरूले पनि विदेशबाट ऋण परिचालन गरेर पनि लगानी बढाउन सकुन् भनेर अरू स्रोतहरू पनि निजी क्षेत्रको लागि खुला गरिदिएको छ। त्यसो हुनाले सरकारले बजारबाट पैसा आफ्नो विकास खर्च पुरा गर्न उठाइरहँदा निजी क्षेत्रलाई पुग्ने गरी र नपुग भएमा विदेशबाट समेत परिचालन गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो सरकारले आन्तरिक ऋण उठाउने कारणले निजी क्षेत्रलाई उपलब्ध हुने स्रोत सङ्कुचित हुँदैन। यसमा मान्य सदस्यज्यूलाई निर्ढुक्क हुन सामान्य अध्यक्षज्यू मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।